अनि एकजना ज्योतिषीको हेरेको 82 साल त अदमै हुन्छ, मान्छे मर्छन्, 9 रेक्टरको भूकम्प जान्छ। अरे बाबा, म त डराएँ त हौ, ज्योतिषीले 9 रेक्टरको भूकम्प भनिदिनु भएछ, गुरु जान्ने पो हुनुहुन्छ कि। अब 9 रेक्टरको भूकम्प देख्नेले 10 रेक्टरको देख्नेले भूगर्भित किन हुनु पर्यो त? 80 72को भूकम्प किन देख्नु भएन? त्यसैले यो देखिँदैन। तर भूमि अलिकति हलचल हुन सक्छ है। ग्रह दशा पश्चिमेली क्षेत्र अथवा पूर्वमा अथवा उत्तरमा भन्न चाहिँ सकिन्छ। र यहाँ 3-4 जना ज्योतिषीकोहरूले ज्योतिषी भनाउँदाहरू खरानी धसुवाहरूको एउटा टिप्स आएछ, मलाई एकजनाले पठायो, के रहेछ लौ न ज्योतिषीका त सबै कुरा रहेछन्, यहाँ त मेरो पनि फोटो छ कि भनेर हेर्दाखेरि रोइन रहेछ। त्यहाँ सबैले के भनेर छन् भने त्यो एकजना अस्ति भर्खर जेलमा पनि उसले पनि 80, अर्कोले पनि अर्को अर्को, अनि 81मा 80मा 80 81 दुइटै 80मा भनेछ, फेरि 80बाट उसले मुख फेरेछ, फेरि 81मा अन्तिममा आएन भने भनेर रहेछ।
81 भित्र।
अनि मलाई अचम्म लाग्यो, आफ्नो भविष्यवाणी हेरेर अरूको हेर्ने हो के? म मेरो हेरेर म मेरो देखेर मलाई थाहा हुन्छ मेरो कुरा, म अरूलाई बताउने हो नि त। मैले बाढी पहिरो जान्छ भनेको थिएँ, पश्चिममा बढी क्षति हुन्छ भनेको थिएँ, फलामसँग रिलेटेड दुर्घटना हुन्छ भनेको थिएँ, आगो लागेको सङ्ख्या बढेर जान्छ भनेको थिएँ, पानी विशाल पर्छ भनेको थिएँ। त्यो राष्ट्रिय टेलिभिजन त्यो ऋषि धमला जस्ताहरूले पनि राम्रा ज्योतिष चिन्दा रहेन रहेछन्, दुर्गा परसाईहरू जस्तालाई अप्ठ्यारो पर्छ। यो त मुखैबाट जेल भनेको शब्द 2.5-3 महिना अगाडि राजपरिवारकै एकजना सदस्यलाई भने त रेकर्ड मैसँग छ, अहिले लाइन गयो, म सुनाउँछु, एक दिन मलाई सुनाऊ भन्नु, म सुनाउँछु त्यति कुरा चाहिँ।
तर माताजी के छ, धेरै जस्ता गुरुहरू ज्योतिषहरू अथवा भविष्यवाणी गर्नेहरूले चाहिँ 82 साल अझै भयानक रहन्छ 81 भन्दा भन्ने किसिमका चाहिँ अभिव्यक्ति दिइरहेको स्थिति छ। तपाईँको विचारमा तपाईँको चाहिँ भविष्यवाणी गर्ने चाहिँ उसमा चाहिँ के छ, 2082 कस्तो रहनेछ, समग्रमा चाहिँ 2082 को समीक्षा गरिदिनु न।
अब धेरै मेरो माता सविता आचार्यको युट्युब च्यानल र विभिन्न मिडियाबाट जानकारी त भइ नै सकेको छ। 82 साल नलाग्दैदेखि भविष्यवाणी गर्दै आएको थिएँ र मैले मात्रै होइन अरूले पनि गर्नुभयो होला। अघि तपाईँले भन्नुभयो ज्योतिष धर्मकर्ममा आस्था राख्ने मान्छे, अध्यात्ममा आस्था भएका मान्छेले अब 81 भन्दा 82 यस्तो भन्न जसले नि सक्छ, त्यो अलिकति आस्थाभित्र ध्यान तपस्या गर्ने मान्छेहरू र पढे लेखेका ज्योतिष पढेकाहरूले। अब अरूले के भने म अरूभन्दा फरक हुँ। अरूले 81 सालमा रविलाई जेल जाँदैनन् प्रधानमन्त्री बन्छन् भनेका थिए, 81 सालमा अरूले राजा फर्किन्छन् फर्केनन् भने मेरो ज्योतिष सेवा नै बन्द गर्छु पनि भनेका थिए। अरू अरू राष्ट्रिय टेलिभिजनमा छाउँछन्, मैले छाएको पनि छैन, मलाई जरुरी पनि छैन कसैलाई कोही कसैको टिभीमा जान, मेरो टाइम पनि हुँदैन। अर्को कुरा मान्छे चिनेर चाहिँ अन्तर्वार्ता लिनु हुन पनि म अनुरोध गर्न चाहन्छु। र यहाँ 3-4 जना ज्योतिषीकोहरूले ज्योतिषी भनाउँदाहरू खरानी धसुवाहरूको एउटा टिप्स आएछ, मलाई एकजनाले पठायो, के रहेछ लौ न ज्योतिषीका त सबै कुरा रहेछन्, यहाँ त मेरो पनि फोटो छ कि भनेर हेर्दाखेरि रोइन रहेछ। त्यहाँ सबैले के भनेर छन् भने त्यो एकजना अस्ति भर्खर जेलमा पनि उसले पनि 80, अर्कोले पनि अर्को अर्को, अनि 81मा 80मा 80 81 दुइटै 80मा भनेछ, फेरि 80बाट उसले मुख फेरेछ, फेरि 81मा अन्तिममा आएन भने भनेर रहेछ।
81 भित्र।
अनि मलाई अचम्म लाग्यो, आफ्नो भविष्यवाणी हेरेर अरूको हेर्ने हो के? म मेरो हेरेर म मेरो देखेर मलाई थाहा हुन्छ मेरो कुरा, म अरूलाई बताउने हो नि त। म ज्योतिषबाट पनि होइन, अगाडि पण्डित पनि छैन होइन। माता भनेर त छोरी चेली, उहाँ माता, उहाँ माता, युनानी माता, उहाँ माता, पत्रकार माता, मेरो आमा माता, ज्ञानगुण दिने माता, यो सबै हो। त्यो कुनै शक्ति आएको मान्छेलाई मात्रै माता मान्नुपर्ने भनेको छैन। ऋषिमुनिहरूले पनि तपस्या गरेर धेरै वर्षको तपस्यापछि फल प्राप्त गरेर विभिन्न ती ऋषिमुनिले लेखेकै किताबहरू, ज्ञानगुणका कुराहरू हामी अध्ययन गर्न सक्छौँ, सकिरहेकै छौँ। 5000 वर्ष अगाडिको त्यो युद्ध लडाइँको विषयमा र त्यही स्थितिमा अहिलेको राजनीति र अहिलेका परिवेशहरू गइरहेको अवस्था पनि यो विषयमा जसले पनि महसुस गर्न सको, गीता पढ्नेले थाहा पाउन सको। कोही माता पिता गुरु हुनै पर्दैन। अब यहाँ त मान्छेहरूको कतिपय दाइ अघि तपाईँले भन्नुभयो तपाईँका कतिपय मैले 81मै यी हुन्छ भने त भइहाल्यो। 82 म 81 सालमा अस्ट्रेलियामा थिएँ, मैले बाढी पहिरो जान्छ भनेको थिएँ, पश्चिममा बढी क्षति हुन्छ भनेको थिएँ, फलामसँग रिलेटेड दुर्घटना हुन्छ भनेको थिएँ, आगो लागेको सङ्ख्या बढेर जान्छ भनेको थिएँ, पानी विशाल पर्छ भनेको थिएँ। तर अचम्मको पानी पऱ्यो कि जेठसम्म पानी परेको थिएन क्यार पोहोर। म यहाँ थिइनँ, अस्ट्रेलियामा थिएँ। मैले बाढी तपाईँसँग भविष्यवाणी गरेँ, टन्नै बोलेँ, घन्टौँ बोलेँ, तर त्यो तपाईँको रेकर्ड भएन छ, के प्रब्लम भएछ, राख्नु भएन छ। अरू मिडियामा मेरो आफ्नै युट्युब च्यानलमा त छ नि त, हेर्न सक्नुहुन्छ। मैले 81मै राजा फर्किनुहुन्छ है ज्ञानेन्द्र महाराज धीराज सरकार त भनेको छैन त्यहाँ त होइन। मेरो फोटो कसैले जोड्नुपर्ने, मेरो बोली चोर्नुपर्ने भन्ने कुरा छैन। कसैले बनाएर एआईबाट बनाउने कुरो पनि त भएन। एआई र सत्य तथ्य के हो त्यो त बुझ्न सक्छ मान्छेले। त्यो एआईबाट बनाएको या जोडेको भन्ने चाहिँ हावा कुरा म बिलिभ गर्दिनँ।
मैले जे बोलेको छु जे हो त्यही म भन्ने हो, मैले देखेको त्यही हो। अहिलेको बुढाबुढीहरू छोराछोरी पाएका छन्, छोरा पनि छन्, बुहारी पनि छन्, मनमा शान्ति छैन। छोराले आमालाई देख्न सक्दैन, मुख चलाउँछ, बुहारी थुतुनो चलाउँछ, सिन्दुर पोते चुरा लाउँदैनन्, संस्कार हराउँदै गयो। मैले त यो ज्ञानको गुणको कुरा दिँदै गर्दा, तपाईँका पीडा बताउँदै गर्दा म ठुलो पनि होइन है, म एकदम विशाल ठुलो छु पनि भनेको छैन। र मैले भन्दै थिएँ आन्दोलनको समय बढ्छ, दुर्गा प्रसाईहरू जस्तालाई अप्ठ्यारो पर्छ। यो त मुखैबाट जेल भनेको शब्द 2.5-3 महिना अगाडि राजपरिवारकै एकजना सदस्यलाई भने त रेकर्ड मैसँग छ, अहिले लाइन गयो, म सुनाउँछु, एक दिन मलाई सुनाऊ भन्नु, म सुनाउँछु त्यति कुरा चाहिँ। त्यो कुरा मैले अब कसरी दिएँ, म कुनै दुर्गा प्रसाई म कसैको भक्त होइन है, मैले देख्दा हो भन्दा हो। तपाईँको पनि राजनीति गर्दा हुने देखिन्छ, गर्ने नगर्ने हजुरको कुरा नि। राजनीति गरे पनि पत्रकारिता गरे पनि बोल्ने पेसा त बोल्ने पेसा भयो। मलाई सरकारी जागिर भनेको थियो कोही कोहीले, अलिकति ट्राई गरियो होला, सर बोल्ने पेसा हुन्छ भनेको थियो। गुरु टिचर मात्रै नभएर मेरो काम बोल्ने नै हो। म जति को बोल्छ होला र 19 घन्टासम्म निरन्तर बरु लाइन गयो भने मलाई एकदम खुसी हुन्छु म, मलाई यता टर्चर तनाव हुँदैन। अब हेर्नुहोस् न, ऊ त्यहाँ ऊ झ्याङ झ्याङ गर्दै सामान बेच्दै के गर्दै गर्छ, त्यसले 2-3 हजार कमाउला। ऊ त्यहाँ चटपटे पानीपुरी बेच्नेले 4-5 हजार 10 हजार कमाउला, दही बेच्नेले त्यसै गर्ला। अब हेर्ने मान्छेलाई चाहिँ ती पत्रकार भनाउँदाहरूले पनि खेदै खनेको हुन्छ। खेदो कसलाई खन्ने भन्दा सत्य तथ्य मान्छेलाई चिन्ने हो, खेदो खन्ने होइन। कसैले खेदो खनेर खनिँदैन। हेर्नुहोस् यहाँ निधारमा लेखेको कुरा हुन्छ, म तपाईँलाई एकछिन नबोल्नु है, मलाई बोल्न दिनु है। त्यो राष्ट्रिय टेलिभिजन त्यो ऋषि धमला जस्ताहरूले पनि राम्रा ज्योतिष चिन्दा रहेन रहेछन्। र म यो भन्न चाहन्छु, धर्मगुरु भनेको विवाह गरेको छ, स्वास्नी पनि छ, आफ्नो जात पनि छोड्छ, लिभिङ टुगेदरमा बस्छ, त्यस्तालाई धर्मगुरु मान्दै हाहा र हुहु गर्दो रहेछ। महिला मान्छेले राम्रै काम गरेको छ, बच्चैमा सानै उमेरमा नाम कमाएको, सानै उमेरमा जोडजाम गरेको, सानै उमेरमा प्रगति गरेको, सानै उमेरमा देश विदेश गएको, सबैभन्दा धेरै विदेश गएको, पढेको पनि हो म, पढे लेखेका मान्छे म कहाँ आउँछन्, म चाहिँ ठग रे, ओ यो यसको त मुख हेरि नसक्नु छ, कसले तिमीहरूलाई मेरो मुख हेर भनेको छैन। मैले मेरो नयाँ वर्षमा म अहिले पनि भन्छु, म मेकअप गर्दिनँ, म सिम्पल लिभिङ हाई थिङ्किङ, म यताउति जान्दिनँ, म जे हो त्यही सिम्पल लुगा छ। यो पत्रकार छक्क पर्छ, यो पत्रकारसँग मेरो 5 चोटि भेट भयो होला आजसम्म, लुगा फेरि फेरि आएछ हौ, कस्तो धनी नै रहेछ हौ। अब हेर्नुहोस् त, अब लुगा फेऱ्यो भन्दैमा धनी, उसलाई रहर छ लुगा फेर्न, धनी होस् कि गरिब होस्, गरिब त झन् कस्तो लुगा फेर्दा रहेछन्। अब म यस्तै हुँ, पहिलेदेखि यस्तै छु त, मैले राम्री लुगा लाएर राम्री भएर हाम्री त हुन्न होला नि त म।
ल 82 सालको विषयमा जाउँ न, 82 सालको विषयमा।
त्यसैले म भन्दैछु दाजु, मलाई आज चित्त दुखेको कुरो तपाईँले भन्नुभयो, मैले एकासी सुन्नु न, म छोड्दिनँ, म छोड्दिनँ, म छोड्दिनँ, मेरो यहाँ कुरो छ कि मेरो कुरो सुनिदिनु न तपाईँ, मेरो ग्रह बलियो छ कि मलाई नहेप्नु न, हेप्ने होइन, मलाई नजित्नु न, मलाई नजित्नु न, एकछिन बोल्न दिनु मलाई।
त्यो अब 81 सालमा हामी छोडौँ, 81 साललाई हामी विदाई गरिसक्यौँ। 81का दुःखहरू हामीले बिसाएर अब 82को नयाँ सुरुवात गरौँ। न 82 सालको विषयमा भन्नुहोस् तपाईँ, हेपेको होइन, 82को विषयमा भनौँ।
र मैले भन्नु खोजेको 81 सालमा सैनिकहरू सक्रिय हुन्छन्, सैनिक आउँछन् है सडकमा भनेको थियो, दुई ठाउँतिर आयो, 81 सालमै आइदियो नि त, 82मा होला उसमा देख्नु, त्यो रेगुलरको कुरै छैन क्या, सपना
सडकमा त रेगुलर 100 जना आइरहेछ नि सेनाहरू। तपाईँहरूले त व्यवस्थाका विरुद्धमा आउँछ सेना भन्नुभएको थियो।
त्यो होइन, त्यो त छँदैछ, सैनिक त नेपालमा पनि छ, पनीको कुरै छैन, विश्वमा हलचल हुनेवाला हो। अब वैशाख 5 भन्दा उता, वैशाख 5 भन्दा उता अब 2-3 महिना यतै नि केही परिवर्तन भयो भने केही न केही, केही न केही देखियो, राष्ट्रलाई छ नै।
नेपालको सेना भनेको राजाले पनि राजाको शासनमा पनि राम्रोसँग डगमगाएको सेना हो।
तर यो 82 साल ज्योतिषी एउटा टिकटकमा हेरेँ कि हेर्दै गएको मेरो भिडियो राख्नु पऱ्यो, के पो आएछ भन्ने त मेरो पनि थुप्रै टुक्राहरू रहेछन् तपाईँहरूसँग दिएका हरेक कुराहरू, के के बोल्या के बोल्या कहाँ लगेर जोड्या, मलाई सरापेको धेरै देखेँ। अनि एकजना ज्योतिषीको हेरेको 82 साल त अदमै हुन्छ, मान्छे मर्छन्, 9 रेक्टरको भूकम्प जान्छ। अरे बाबा, म त डराएँ त हौ, ज्योतिषीले 9 रेक्टरको भूकम्प भनिदिनु भएछ, गुरु जान्ने पो हुनुहुन्छ कि। अब 9 रेक्टरको भूकम्प देख्नेले 10 रेक्टरको देख्नेले भूगर्भित किन हुनु पर्यो त? अस्ति 72को भूकम्प किन देख्नु भएन? त्यसैले यो देखिँदैन। तर भूमि अलिकति हलचल हुन सक्छ है, ग्रह दशा पश्चिमेली क्षेत्र अथवा पूर्वमा अथवा उत्तरमा भन्न चाहिँ सकिन्छ, तर यहाँनिर 9 रेक्टरकै भूकम्प जाँदैछ चाहिँ भन्न सकिँदैन, किनभने यो कलियुग जे पनि हुन्छ। हुन चाहिँ पाप धर्म भन्ने भएन, कुकुरलाई गाली गरेको छ, त्यो कुकुरको पनि श्रीमान होला, कुकुरकी श्रीमती होला, कुकुरका छोराछोरी होलान्, ए फलानु कुकुर थोक्क कुकुर जस्तो छस् नि त त कुकुर्नी जस्तो छ भनेको छ। मेरा बाबुआमा मात्रै माया हुन्छ, कुकुरको त्यो बिचरा छाउरा कुकुरका बालबच्चालाई आमाको बाउको माया हुँदैन। अनि यहाँ मान्छेलाई यहाँ गाली गर्छ, हेर्नु न, मान्छेलाई गाली छन् थोक्क कुकुर भन्छन्, सुन्छु क्या म ठुल्ठुलै घरमा।
मान्छेलाई गाली गर्नु, कुकुरलाई किन तोक्नु होइन? अब 82 साल कस्तो रहन्छ माताजी?
अब हेर्नु न, भन्नु पशु जीव जनावरको प्रेम छैन, मान्छेको त अपमानै भइहाल्यो।
82 साल कस्तो रहन्छ?
छोरा पाएको छ, ठुलै छ, सरकारी जागिर छ, बुहारी पनि जागिरे छैन, आमालाई मुखमुखै घरमा आयो कि कालो मुख लायो, भुडुङ्ग गरो कुकर पड्कायो। अब हेर्नुहोस्, अनि त्यो आमालाई चित्त दुख्छ, बाजौँ भने के बाजौँ, झम्टिएला यत्रो गीत बजाएर भजन बजाएर राधे राधे भन्दै आमा चित्त बुझाएर बस्नुहुन्छ।
त्यो त घर घरको कहानी भयो, त्यो सबैको घरमा हुन्छ क्या त्यो त।
कलियुग यहाँ सुन्नु न भन्दैछु, एकछिन पख्नु न, सबैको घरमा कहाँ हुन्छ, सबैको घरमा थोरै मात्र, एकछिन एकछिन पख्नु भन्दैछु।
बुहारी ससुरा ससुर त सबै घरमा हुन्छ नि।
त्यो छ धर्म भएन, आमा रुँदैछन्, बाउ रुँदैछन्, छोराछोरीले राम्रो गरेनन्, छोराछोरी कुपुत्र भए, सुपुत्र जन्माएका छोराछोरीहरू। त्यसैले यो कलियुगमा कुपुत्र कुपात्रको बढी फलोअप हुन्छ, बढी हाई हाई हुन्छ। अब तिमी चाहिँ के त हाई हाई छौ भन्नु होला, खै म त 20-22 वर्षदेखि यत्तिकै छु, खासै माथि पनि छुइनँ तल पनि छुइनँ, गए गुज्रेको पनि होइन, ठिकै कि हुँ भन्नुपर्छ। अब मैले कसैलाई आऊ आऊ आउनुहोस् आउनुहोस् हेराउन पनि भनेको छैन, आए आउनुहोस् नआए नआउनुहोस्, मेरो चार्ज भेटी लाग्छ, इच्छा हो तपाईँको। अब हेर्नु है यहाँ त ग्रह चलो नानी आउनु त भएछ, घर कहाँ हो, ठिकै छ त, केमा काम गर्नु छ, म यस्तै छ। ल तपाईँको त ग्रह असाध्यै चलेको रहेछ, पञ्चधातु नलाई अब हुँदैन। हुन्छ गुरु म पञ्चधातु लाउँछु, तपाईँ अब पख्नुहोस् है, म एकदम भेरी बिजी छु है, मलाई 15 दिनपछि तपाईँ आउनु होला, अनि एउटा पञ्चधातु लगाइदिन्छु नानी, तपाईँको बिहा पनि हुन्छ, तपाईँको सोचे जस्तै हुन्छ नानी, तपाईँको छोरै जन्मिन्छ नानी, विदेश पनि जानुहुन्छ, भिजा लाग्छ, ट्राई गरेको छैन, पासपोर्ट बनाएको छैन, गुरुको कुरो सुन्नै पर्यो। अनि ल त अब 15 दिनपछि आउनुभयो पञ्चधातु, नानी पैसा कति ल्याएको छ, अब पञ्चधातुले कति पर्छ, 50,000, 30,000, 15,000। बिचरा यसो सामान्य थियो, पञ्चधातु त यसो 150 200-400को होला भन्ठाने, 200-400 पनि खर्च गर्न सकिँदैन रियल कुरा। अब यहाँ भविष्यवाणी हेराउन आउँछन्, 500 राख्छन् या 1000 राख्छन्, ऐ ठग भन्छन्, मैले ल्याएर आयो भनेको छु र भन्या हो, चार्ज यति लाग्छ, आए आउँछ नआए आउँदैन, 50 जनाको देखाउँछ, मलाई ठग भन्छ हो हजुर, 5 रुपियाँ गोटो पनि पर्दैन। अब यहाँ चाहिँ ग्रह चलो धामी झाँक्री माता पिताकामा चाहिँ जान्छ, घुरु घुरु पैसा बुझाउँछ। अघि एकजना भाइ त्यस्तै देखियो, तपाईँहरूसँग लजाउनु भयो।
ल माताजी मैले रोकेँ तपाईँलाई, 11 मिनट हामी बोल्यौँ।
अब पख्नु न एकछिन,
11 मिनटमा हामीले 82 सालको तपाईँको 82 सालमा प्राकृतिक हिसाबले कस्तो छ 82 साल, यो अब आउँदो 82 साल प्राकृतिक हिसाबले समस्याहरू के के आउन सक्छन्,
ए एकछिन एकछिन, 82 हजुर, भूगर्भविदलाई सोध्ने हो त्यो।
तपाईँको भविष्यवाणी पनि त हो नि।
मेरो भविष्यवाणीले 82 सालमा पश्चिम
राजनीतिक हिसाबमा राजनीतिक नेताहरूले कस्तो तरिकाले चलाउँछन् यो विषयमा, र तपाईँको चाहिँ ल यो दुईवटा विषयमा प्राकृतिक हिसाबमा चाहिँ के के सम्भावना छ?
क्वेसन एउटा सोध्नु न, बिर्सिन्छ क्या। प्राकृतिक कुरो गर्नुभयो, भूगर्भविदलाई सोध्ने, बाढी पीडितको छन् नापा जोखा गर्ने तिनीहरूलाई सोध्ने। तर मैले 81 साल जस्तो प्राकृतिक प्रकोप हुँदैन, त्यति धेरै मान्छे मर्दैनन्, त्यत्रो बाढी पहिरो जाँदैन, मैले देखेको। त्यो बर्लै हुन्छ भने चाहिँ को ज्योतिषी उसलाई उहाँलाई गएर सोध्नुहोस्। अब 9 रेक्टरको भूकम्प पनि जाँदैन, त्यो नचाहिँदो हल्ला, कुनै ज्योतिषी मातापिताले 2 रेक्टर 5 रेक्टर भन्दैन, त्यो चाहिँ उता पढे लेखेका यन्त्र गर्नेले गर्ने।
त्यसो भए त्यस्तो दुर्घटनाहरू धेरै प्राकृतिक रूपमा केही पनि छैन,
त्यो आत्तिनु पर्दैन, आत्तिनु पर्दैन। अब भूकम्प जाने कम्पन यो भूमिको कलियुग हो, यो कति बेर उथल पुथल आउने जाने त सामान्य छ।
त्यो सामान्य आइ नै हाल्छन्। ल त्यसो भए चाहिँ राजनीतिक हिसाबमा के, राजनीतिक हिसाबले कस्तो रहन्छ देशमा 82 साल?
तपोभूमि, ज्ञानभूमि, देवभूमि। अब राजनीतिक हिसाबले भन्नुभयो परिवर्तन छ, परिवर्तन त 79 सालदेखि नै हो, व्यवस्थै परिवर्तनको समय र सम्भावना थियो, छ। यति नै महिना यति नै गते म भन्दिनँ, किनभने मलाई ठोकुवा गर्न म सक्दिनँ, आउँछ मलाई अंशकर छ। यति बोल्दा त भैँसीहाँडी त चुप लाग है, तँलाई बाँच्ने मन छ भने भन्, धम्की 4 जनाको आइसक्यो अस्ति भर्खरै तपाईँहरूसँग दिएको इन्टरभ्यू हेरेर मैले।
तपाईँले कति चलाकी कुरा गर्नुहुन्छ क्या?
अब म त यस्तै हो, हेर्नुहोस् म मेरो अब हेर्नु, अब परिवर्तन भनेको राउ र शनि, म एकछिन पख्नु न एकछिन।
होइन म ल ठिक छ, तपाईँ म रोक्नु एकैछिन। तपाईँले यहाँभन्दा अगाडि पनि अगाडि यहाँ माताजी एकैछिन तपाईँको कुरा सुने क्या मैले, एकैछिन पाउनु न, प्रश्न पनि सुन्नु पऱ्यो। जस्तो यहाँभन्दा अगाडि मैले तपाईँका थुप्रै भिडियोहरू बनाइसकेँ, त्यो थुप्रै भिडियो 2 वर्षमा पहिले मैले तपाईँको 10-12वटा भिडियोहरू तपाईँको मैले बनाइसकेँ समग्रमा।
हजुर 2 वर्ष पनि भएको छैन नि तपाईँसँग दिएको मैले। हो हो
तर त्यहाँ कमेन्ट के आउँछ, एउटा कमेन्ट चाहिँ जहिले पनि आइरहेको हुन्छ। त्यो कमेन्ट भनेको चाहिँ माताले चाहिँ मिति ठोकुवा गर्नु पर्यो, केही कुरा यस्तो हुन्छ भन्नुहुन्छ, राजा फर्कन्छ भन्नुहुन्छ, तर मिति ठोकुवा गर्नुहुन्न। त्यो त मिति ठोकुवा नगरेपछि आउँछ त जसले पनि भन्छ नि, सामान्य मान्छेले पनि भन्छ भन्छन् क्या।
भन्नु त, जसले भन्नु त, 20 वर्षदेखि जो एउटा मान्छे ठोक्दैछ नेपालमा अप्ठ्यारो पर्छ, अप्ठ्यारो घडी हुन्छ, ऋणी, मेरो भविष्यवाणी पख्नु न सुरुको एक्लै कोही थिएन, ऋणी बन्छ, 28-30 खर्ब ऋण हुन्छ, त्यसपछि अप्ठ्यारो पर्छ देशलाई, राजा फर्काउने मिति त्यहाँनिर फेर हुन्छ भनेको छु मैले।
अनि तपाईँ मिति किन टोक्नुहुन्न?
राजाको उमेर त कहिले भनेको छैन त, यहाँ बाहिर बताएको छुइनँ है राजा हुने, म बताउँदिनँ। मेरो ध्यान दृष्टि, मेरो त्याग तपस्या सबै भङ्ग हुन्छ, किनभने मेरो केही कुरा छ होला नि त भन्नु नमिल्ने। मैले 3 जना नेतालाई भनेको छु, पूर्व प्रधानमन्त्री 2 जना अनि एकजना अलिक ठुलै नेता, राजा आएपछि उहाँहरूले खुलासा गर्नुहोला।
तपाईँ अलिक कन्ट्रोभर्सी टाइपका कुरा गर्नुहुन्छ क्या, नभन् कुन नेतालाई भन्नुभएको थियो ल भन्नुहोस् त।
किन भन्छु अहिले राजा फर्केपछि उहाँ आफै बोल्नुहुन्छ, पख्नु न ए भाइ, ए दाजु पख्नु न, राजा फर्केपछि उहाँले आफै बोल्नुहुन्छ, 81 सालमा राजा फर्किने पनि थिएन, 80मा पनि थिएन।
हो त यस्तो कन्ट्रोभर्सी, यसो क्या कन्ट्रोभर्सी टाइपले बोल्नु भएन के। उनीहरू त फेल भइसके। अब जस्तो 81मा राजा फर्किन्छ भन्ने पुष्प गुरुले चाहिँ वस्त्र नै मैले चेन्ज गर्छु, सबै कुरा चेन्ज गर्छु भन्नुभएको छ, उहाँले त चेन्ज गरिहाल्नुभयो, जेलमा हुनुहुन्छ, सबै कुरा चेन्ज गरी बस्नु भएको छ।
होइन, म आफै पनि उनीहरूलाई सोध्ने हो, उनीहरूलाई सोध्ने क्या, छोडिदिनु न, जेलमा जाउन् जालमा जाउन्, उनीहरूले भनेको राजाको चिना हेर्छन्, एकुरेट मिति उनीहरूले बताउँछन्। म आज किन बताउँदिनँ भने तपाईँलाई मात्रै होइन, म यहाँ राष्ट्रिय त्यो 72 सालमा त्यत्रो पब्लिक फिगर भएर पत्र पत्रिका राष्ट्रिय पत्रिकामा आउँदा त बताएको छुइनँ, तपाईँलाई बताउँछु होला म त्यो बेलामा कस्तो थिएँ मिडियामा। अब अहिले म तपाईँलाई यो किन बताउँदिनँ भने सबै कुरा बताउँदिनँ, मृत्यु देखेको हुन्छु, 100 वर्षभन्दा 99मै बित्नु होला, किनभने मैले देखेको हुन्छु, मेरो कपी गर्ने धेरै भए, त्यही भएर म चुपचाप छु। मलाई थाहा छ यो देशमा राजाले श्रीपेच लाउनुहुन्छ, 3 चोटि राजा बन्ने ग्रह छ, देखियो त कपी गरे, मैले भनेको भन्यो, गुरुको चेला भन्छ, मेरो चेलै होइन नि तिनीहरू, कसको चेला कसको चेला नि, देख्नुभयो त तपाईँले उहाँ 80 81, त्यसले गर्दा हाम्रो बदनाम भएन।
होइन, कपी गर्नु त राम्रो कुरा हो, कपी गर्नु त राम्रै हो नि होइन र? गुरुको चेलाले त कपी नै गर्ला नि।
उहाँहरूलाई गएर सोध्नु न, उहाँहरूले चिनामा कति गते कति वर्ष कुन मितिमा उहाँ देखिन्छ, मेरो देखिँदैन।
समग्र ज्योतिषहरूको मातापिताको बदनाम भएको छ।
मैले देख्दा योग देखेको छु, राजाको उमेर केही बताइदिएको छु, तर म तपाईँलाई बताउँदिनँ, कसैलाई पनि बताएकै छुइनँ, तपाईँलाई मात्रै होइन नि त, यो नचाहिँदो कुरा किन गर्ने, मलाई झुटो बोल्न आउँदैन, जे हो त्यही भन्दैछु है म। र पख्नु है, राहु र शनिको युति छ, अस्ति 16 गतेबाट सुरु भएको हो, त्यसले गर्दा अब 2-3 महिना अलिकति 2-2.5-3 महिना केही सकसहरू, अप्ठ्यारो स्थितिहरू, राजनीतिक परिवर्तन हुन सक्ने, मन्त्रीहरू हेरफेर हुने, राजनीतिक नै हेरफेर हुन सक्ने, सबै मिलेर जाउँ न त भन्न सक्ने सम्भावनाका नेरफेर चाहिँ 100% छ।
सरकार चेन्ज हुने सम्भावना छ।
तर त्यही त छ, तर यो सरकार हेरफेर हुँदा परिवर्तन हुँदा मिलाउन भने सकस स्थिति आउँछ, त्यसैले गणतन्त्र कोल्याप्स पनि हुन सक्छ। 82 सालमा कोल्याप्स भनेको छैन फेरि।
अनि त्यसपछि के गणतन्त्रभन्दा राम्रो के आउन सक्छ त? अनि
अब गणतन्त्रबाट उता राम्रो सबै मिलेर यो 72 82 साल भनेको जोडी साल हो, त्यसै पनि 8 पनि जोडी होइन, सुन्नु है एकछिन, दुई पनि जोडी, जोडी भनेको बिछोडिएका परिवारलाई जोडिने समय पनि भयो, अर्को कुरा मेलमिलाप गराउने समय पनि भयो, राजासँग पनि मिलेर जाउँ न त, सहमति गरौँ न त है भनेर संवैधानिक राजतन्त्र भनेर त अस्ति राजाले स्वीकार पनि गरिसक्नुभयो, फेरि अस्ति बोल्नुभयो, शुभकामना दिनुभयो नयाँ वर्षको।
उहाँको बोल्ने त के अर्थ राख्छ र?
होइन, उहाँको कस्तो अर्थ लाग्छ कुरा हुन्छ, तपाईँको बाउलाई तपाईँ बिर्सिनुहुन्छ, तपाईँको हजुरबाको सम्पत्ति तपाईँ खान दिनुहुन्छ मलाई?
एउटा सामान्य नागरिक भएर जसले पनि बोल्न पायो नि। मेरो बाउलाई त म बिर्सिँदैन,
एकछिन पख्नु, तपाईँले उहाँले बोले सामान्य के, मैले बोलेको मेरो त असामान्य छ भने राजाको कुरा जोड्नुहुन्छ तपाईँ? राजा त सबभन्दा ठुलो हो, राजा सबभन्दा माथि सिंहासनमा हो, राजाको दल हुँदैन, राजाको पार्टी हुँदैन, चाहिँदैन नि त।
अहिलेको नेपालको संविधानमा त छैन नि त।
राजा यो संविधानको यहाँको नेता हो र राजालाई संविधान चाहियो? राजा सबैभन्दा माथि चुप लाएर बस्ने, स्थानान्तरण हुने।
ए राजालाई संविधान कानुन चाहिँदैन, जे गरे नि हुन्छ। त्यसो भए
पख्नु, राजा गुरु माता पिता सन्यासी साधुको हुँदैन राजनीति पार्टी दल, राजनीति दल हुँदैन, पार्टी हुँदैन, कुनै हुँदैन, कुनै भोट हाल्नु जरुरी छैन।
शासक गर्नेको चाहिन्छ है, राजा भनेको शासक हो, शासक गर्नेको चाहिँ चाहिन्छ।
मानव हो, नेपाली नागरिक हो, तर जरुरी छैन भोट हाल्न। माता पिता गुरुहरू कोहीले कसैले, सबै गुरु हुँदैनन्, सबै माता हुँदैनन्, सबै त्यागी हुँदैनन्, सबै धार्मिक हुँदैनन्, सबै विवाह गरेका हुन्छन् भन्ने छैन।
त्यसो भए ल माताजी भन्नु नि, तर कुन दिनमा फर्किनुहुन्छ राजा?
के चाहिँ म भन्दिनँ भनिसकेँ। अर्को कुरा तपाईँले राजाले बोलेर माइनर हो भन्नुभयो, ए त्यसो भए राजाहरूलाई उहाँले गाली गर्दा चाहिँ के त अमाइनर? बहालवाला मन्त्री, बहालवाला चाहिँ प्रधानमन्त्री, बहालवाला माननीय सांसदहरूले बोल्नुभयो कठैभरि राजालाई राजनीति गर्न आउनु भन्नुभयो। 80 वर्षे राजालाई अति नै भनेको चित्त बुझेन। उहाँहरूलाई म यति के बिन्ती गर्छु भने चुप लागेर बसेको आफ्नो बुवा जस्तो, आफ्नो बाउ जस्तो एउटा गार्जेनलाई गाली किन गर्नुहुन्छ? उहाँले त जहिले पनि फागुन 7 गते प्रजातन्त्र दिवसमा जहिले राजाले बोल्ने नै हो, यसपालि मात्रै होइन, पोहोर मात्रै होइन, परार मात्रै होइन। मैले थाहा पाउँदादेखि राजा ज्ञानेन्द्रले बोल्नु भएको छ, बोल्न पाउने अधिकार हो। उहाँको हजुरबाले, उहाँका बाउले आर्जेको सम्पत्तिमा कसैले रजाइ गर्छ भने म आफै छोड्दिनँ। के कुरा गर्नुहुन्छ? मेरो बुवाको सम्पत्ति कसैले हेरफेर गर्छ भने त्यसलाई म 20 वर्ष होस्, 50 वर्ष होस्, करोडपति हुँ, अरबपति हुँ, छोड्न जान्न, मेरो सम्पत्ति मेरै हुन्छ। त्यसैले मलाई बोल्ने अधिकार हुन्छ। मैले बोलेँ भन्नुको अर्थ राजा ज्ञानेन्द्र चुप्प लागेर बस्न त मिल्दैन, यो देशको नागरिक हो, मलाई यो देशमा बस्न देऊ, पख्नु, मलाई यो पख्नु न एकछिन मलाई भन्न दिनु, मलाई भन्न दिनु, एकछिन मलाई भन्न दिनु, अरूलाई होइन, मैले अरूलाई दिनु भनेको छैन।
चुप लगाएर बसेर केही पनि गरेको छैन भन्नुहुन्छ तपाईँ। सुन्नु न, तपाईँ बोल्या बोल्याकन प्रश्न सुनेपछि पो तपाईँले एन्सर दिनुहुन्छ।
राजाले यही देशमा बस्न देऊ, मलाई खान देऊ, मलाई आनन्दका साथ जिउन देऊ, मेरा परिवार र म यहीँ बस्छौँ। सबै राजाले देश छोडेको हो कि होइन? सबै विश्वका हेर्नुहोस् कन्ट्रीहरू, राजाले एक ठाउँबाट एक ठाउँ, अर्को ठाउँबाट अर्को ठाउँ।
सबै राजाका टाउका काटे पनि छन् नि माताजी, माताजी टाउका काटेर चाहिँ लगेटिया पनि छ राजाहरूलाई।
यो राजाले पैसा बाहिर लग्यो भने, राजाले पैसा बाहिर लग्यो भने कहाँ लानु भएको छ? राजाले यी उपचार हुन्छ राजाका परिवार बिरामी हुँदा, नेताहरू बाहिर जानुहुन्छ, अब ब्याङ्कक जाँदै हुन्छ पूर्व प्रधानमन्त्रीहरू, केही खिचडी पाक्नेवाला छ, बुझ्नुभयो? तपाईँलाई त्यो थाहा छ? अनि इन्डिया भारतले किन अस्वीकार गर्दैछ? औ कागज गर, ओके गर भाइ, अनि मात्रै हुन्छ भने जस्तो लाग्छ है मलाई चाहिँ, किनभने मैले यो चोइत
होइन माता, तपाईँले धेरैचोटि कन्ट्रोभर्सी कुरा गर्नुभयो होइन, तपाईँ आउँछ आउँछ त भन्नुहुन्छ, तर भविष्यवाणी भनेको कम्तीमा पनि यस्तो हुन्छ, यति बेलासम्म हुन्छ भन्ने चाहिँ हुन्छ।
हजुर त्यस्ता कुरा तपाईँले मलाई नसोध, पख्नु न, मैले बिहान के खाएँ तपाईँलाई भन्न मिल्छ?
मैले बिहान के गर्छु, म कति बजे उठ्छु, म ध्यान के गर्छु, नै पर्सनल हो, मेरो हिसाबमा पर्सनल हो।
त्यो तपाईँको पर्सनल कुरा हो, तर राजा आउने कुरा पर्सनल होइन, राजा आउने कुरा सार्वजनिक कुरा हो, समग्र जनताले जान्नुपर्ने कुरा हो।
राजा फर्किनुहुन्छ मलाई थाहा छ, मिति दिन्न पर्सनल हो। उहाँलाई मैले भने मान्छेले मलाई मृत्यु जुराइदिनु न भन्छन्, म भन्दिनँ नि, मेरो भनेपछि भ्रष्ट भयो, सकियो।
त्यसो भए भन्नुहोस् त, कता गएर फर्किनुहुन्छ राजा? भनेपछि माताजी राजा कता गएर फर्किनुहुन्छ, कता गएर फर्किनुहुन्छ?
राजालाई लेखेको छु, राजालाई कता गएर फर्किनुहुन्छ, कस्तो कुरा, तपाईँ कुन चाहिँ पार्टीको मान्छे हो, तपाईँ कहाँ गएर फर्किनुहुन्छ, फर्किराख्नु भएको छ।
पार्टीको कुरा होइन, तपाईँ मिति भन्नुहोस् त।